अहिले हामी जुन इन्डियाबाट यात्रुहरू आउनुहुन्छ नेपालमा, जुन बोर्डरबाट भित्रिनुहुन्छ, प्रवेश गर्नुहुन्छ, हामीले लगभग दैनिकी 150को हाराहारीमा जाँच गरिरहेका छौँ अहिले। जसमध्ये हिजो भर्खरै हामीले 117 जना जाँच गर्दै गर्दा 5 जना पोजिटिभ आउनुभएको थियो र आज हामीले त्यही सँगसँगै आज 133 जना जाँच गऱ्यौँ र 133 जनामा आज चाहिँ पोजिटिभ आउनु भएन। र दैनिकै हामीले 150को हाराहारीमा जाँच गर्ने गर्छौँ र अहिलेको केसमा जुन पोजिटिभ केसहरू आइरहेको छ, यो पोजिटिभ केसहरूलाई चाहिँ हामीले यदि उहाँहरूलाई लक्षण चिन्हहरू देखिएको छ, ज्वरो आएको छ, टाउको दुखेको छ, यदि खोकी लागिरहेको छ भनेपछि उहाँहरूलाई हामीले सम्बन्धित हाम्रो नेपालगञ्जको सङ्घीय अस्पताल, भेरी अस्पतालसँग कोअर्डिनेसन गरेर हामीले उहाँहरूलाई त्यो अस्पतालसम्म व्यवस्थापन गर्छौँ। र यदि लक्षण चिन्ह छैन तर पनि पोजिटिभ देखिएको छ भनेपछि हामीसँग भएको isolate kit, first aid kit जुन हामीसँग छ, त्यो फर्स्ट एड किट उहाँहरूलाई दिएर उहाँहरूलाई एकदमै सेक्योर भएर काउन्सिलिङ गरेर उहाँलाई अझ पनि के आवश्यक छ, निड्स के के छ कुराहरूको बारेमा हामीले उहाँसँग बुझेर उहाँलाई त्यही अनुसार यदि आर्थिक अभाव भइरहेको छ भनेपछि हामीसँग सम्बन्धित निकाय केही सानो एमाउन्ट व्यवस्थापन गरिदिने सम्बन्धित निकायहरू पनि छ, जसले यदि आर्थिक अभाव भइरहेको छ भनेपछि त्यो पनि व्यवस्थापन गरिदिएर हामीले उहाँलाई पब्लिक भेहिकलमै मास्क लगाएर सेनिटाइजरहरू दिएर एकदमै सेक्योर भएर चाहिँ उहाँलाई होम आइसोलेट नै पठाउँछौँ, अहिले पठाइरहेका छौँ। जस्तो सल्यानको हुनुहुन्छ अथवा प्युठानको, जुम्लाको हुनुहुन्छ भनेपछि हामीले उहाँलाई त्यहीँ पठाउँछौँ, होम आइसोलेट भएर बस्नुहोस्, लक्षण चिन्ह छैन भनेपछि। अनि त्यहाँ पुगिसकेपछि 3-4 दिनसम्म, 5 दिनसम्म चाहिँ घरमै बस्नुहोला, छोराछोरी, श्रीमती श्रीमानसँग चाहिँ नजिक नहुनुहोला र 4-5 दिनसम्म केही पनि लक्षण देखिएन भनेपछि तपाईँ मजाले अलिकति बाहिरसम्म जाने भेट्ने गर्न सक्नुहुन्छ। र लक्षण चिन्ह आयो भने चाहिँ सम्बन्धित पालिकामा, सम्बन्धित वडामा त्यहाँको स्वास्थ्य संस्थाहरूसँग कोअर्डिनेसन गरेर चाहिँ तपाईँले आफ्नो उपचारहरू गराउन सक्नुहुन्छ। म पोजिटिभ आएको थिएँ बोर्डरबाट प्रवेश गर्दै गर्दा र मलाई गाह्रो भइरहेको छ र त्यो अनुसारले चाहिँ हामीले उहाँलाई काउन्सिलिङ गरेर यहाँदेखि पठाउने गरेका छौँ।
कोभिड बाहेक कुन कुन जाँच गर्नुहुन्छ यहाँ?
हामीले यहाँ विशेष त कोभिड नै जाँच गर्छौँ, जसमा हामीले एन्टिजिन प्रयोगबाट चाहिँ हामीले जाँच गर्ने गरेका छौँ। र अहिले त्यही सँगसँगै हामीले मलेरियालाई पनि प्राथमिकतामा राखेको छौँ, किनभने अहिले गर्मी बढिरहेको छ र यति बेलामा चाहिँ मच्छरहरू त्यो गर्मी ठाउँहरूमा चाहिँ एकदमै अत्याधिक मच्छरहरू हुने गरेको छ, जस गर्दा हामीले स्क्रिनिङ गरेर जुन ठाउँमा बढी मच्छर हुन्छ, जुन ठाउँमा बढी गर्मी छ, त्यो ठाउँको बाट आउनुभएकोलाई चाहिँ कोभिड सँगसँगै मलेरिया पनि जाँच गर्छौँ। र मलेरिया सँगसँगै हामीले जब स्क्रिनिङ गर्ने बेलामा यदि उहाँले खोकिराख्नु भएको छ, उहाँलाई गाह्रो भइरहेको छ भनेपछि उहाँलाई हामीले टिबी पनि जाँच गर्छौँ। टिबीको हामीले उहाँहरूको स्याम्पल कलेक्सन गर्छौँ, खकार कलेक्सन गर्छौँ र खकार कलेक्सन गरेर हामीले टिबी अस्पतालमा पठाउँछौँ। र अर्को भनेको हामीले एचआइभी पनि जाँच गर्छौँ। सो यति चारवटा जाँच चाहिँ हामीले अहिले हाम्रो बोर्डरमा सेवा सुविधा उपलब्ध गरेर सरकारद्वारा उपलब्ध गराएर चाहिँ हामीले यो निरन्तर गरिरहेका छौँ।
जसरी भन्नुभयो कि टिबी जाँच गर्दा समय लाग्छ, अनि त्यो रिपोर्ट नआउन्जेलसम्म त्यो यात्रुलाई के गर्नुहुन्छ? यहीँ रोक्नुहुन्छ कि छोडिदिनुहुन्छ?
खास गरी के छ भनेपछि हामीले मलेरिया, एचआइभी र कोभिड चाहिँ जसको रिजल्ट 15 मिनटमा आउँछ, किनभने त्यो भनेको हाम्रो ऱ्यापिड टेस्ट हो, हामीले एन्टिजेन हामीले किटको माध्यमबाट गर्छौँ, ब्लड टेस्ट गरेर। तर टिबीको हकमा के छ भनेपछि हामी उहाँहरूको खकार कलेक्सन गर्छौँ र त्यसको प्रयोगशाला चाहिँ हामीसँग यहाँ उपलब्ध छैन। हामीसँग नेपालगञ्जको टिबी अस्पतालमा हामीले उहाँको खकार कलेक्सन गरेर पठाउने गरेका छौँ र रिपोर्ट आजैको आज आउँदैन। त्यो चाहिँ माइक्रोस्कोपबाट प्रयोग त्यो चाहिँ गर्नुपर्ने हुन्छ होइन, रिजल्ट निकाल्न पर्ने हुन्छ, जसले गर्दा आजैको आज रिजल्ट आउँदैन। र जसको हामीले कलेक्सन गरेका छौँ, जुन भिक्टिमको अथवा जुन हाम्रो दाजुभाइको जसलाई खोकी आएको छ, गाह्रो भएको छ, उहाँहरूको जुन हामीले खकार कलेक्सन गरेका हुन्छौँ, त्यो खकार चाहिँ हामीले सम्बन्धित निकायमा पुर्याउँछौँ। र उहाँ चाहिँ यदि पोजिटिभ आएको छ, कोभिड पनि पोजिटिभ आएको छ भने हामीले काउन्सिलिङ गरेर त्यही अनुसार पठाउँछौँ।
र आएको छैन भनेपछि खकार कलेक्सन मात्रै गर्छौँ हामीले यहाँ, तर उहाँलाई रोक्दैनौँ। उहाँको एभ्री बायोडाटा, उहाँ कुन पालिकाबाट हुनुहुन्छ अनि कति नम्बर वडाबाट हुनुहुन्छ, उहाँको एक्ज्याक्ट मोबाइल नम्बर, त्यसपछि उहाँको आफन्तको नाम, सबै कुरा चाहिँ हामीले A to Z data हामीले यहाँ राख्छौँ। राखिसकेपछि उहाँ यहाँबाट ट्राभल गरेर आफ्नो सम्बन्धित ठाउँमा जानुहुन्छ र नेगेटिभ आएको छ भनेपछि हामीले उहाँलाई फलोअप गर्दैनौँ, हामीले उहाँलाई ट्रेस पनि गर्दैनौँ। तर पोजिटिभ आएको केसमा चाहिँ हामीले तुरुन्तै टिबी अस्पतालले, हामीले त गर्दैनौँ, टिबी अस्पतालले तुरुन्तै फलोअप गरेर जुन सम्बन्धित पालिकामा हो त्यहाँको टिमसँग कोअर्डिनेसन गरेर चाहिँ उहाँलाई ट्रेस गर्छ र त्यसपछि अब मेडिसिन खान पर्ने छ कि के गर्न पर्ने छ त्यो अनुसारले चाहिँ ट्रिट गरिन्छ उहाँलाई।
मासिक एभरेज पोजिटिभ देख्नेहरूको सङ्ख्या कति होला?
एभरेज
मासिक
मासिकमा अब जति बेला केस एक्टिभ हुन्छ त्यति बेला त अब डेली हामीले 15, 20, 25वटा पोजिटिभ केसहरू पाइरहेको हुन्छौँ। तर अहिले रिसेन्टली यो एक महिनाको हामीले टेन्योर हेर्ने हो भनेपछि, म्याप हेर्ने हो भने लगभग हिजो 5जना, 3जना, 2जना, लगभग हामीले यो गएको महिनाको एभरेजमा हामीले 25जना पोजिटिभ केसहरू चाहिँ ट्रेस गरेका छौँ, 25जनाको हाराहारीमा कोभिडमा चाहिँ।
कोभिड
अनि टिबीको चाहिँ अब रिसेन्टलीको रिपोर्ट चाहिँ मलाई चाहिँ अहिले जानकारी भएन, यसलाई क्षमा चाहन्छु। तर हामीले यो 1-1.5 वर्षको जबदेखि हामी हेल्थ डेस्क स्थापना भएर यहाँ काम गरिरहेका छौँ, हामीले 4वटा पोजिटिभ केसहरू हाराहारीमा टिबीको र मलेरियाको पनि 3वटा 4वटाको पोजिटिभ केस चाहिँ ट्रेस गरेका छौँ।
जसरी कोभिडका पोजिटिभ कडा किसिमका पोजिटिभ देखिएकाहरू कति फेला परेका छन्?
कडा देखिएका कस्तो यो गएको एक महिनामा कि विगतमा? एक महिनामा हामीले अलि अलि लक्षण चिन्ह भएको मात्र फेला पारेका छौँ।
एक महिनामा।
एकदमै सिकिस्त भएर सास नै फेर्न गाह्रो भएको चाहिँ हामीले पाएका छैनौँ। किनभने अब एउटा फेरि के समस्या छ भनेपछि 3 दिन 4 दिनसम्म उहाँ विभिन्न ठाउँदेखि ट्राभल गरेर आउनुहुन्छ, भोक्कै हुनुहुन्छ अनि एकदमै थाकेको हुनुहुन्छ। पहिलो कुरा त यहाँ जाँच गर्नै मान्नुहुन्न। कतिपय अवस्थामा त हामीसँग झगडै हुन्छ, हेर्नुहोस् होइन। अब हामीसँग त्यसैले गर्दा लाइफ ज्याकेट यस्तो हामी लगाएर हिँडिरहेको छौँ आजभोलि चाहिँ, झगडै गर्नुहुन्छ, हामी गर्दैनौँ जाँच, के गर्नुहुन्छ भन्ने जस्तो नै हामीले कति सुन्छौँ यहाँ। तर पनि अङ्कल, दाई, भाउजू, दिदी भनेर चाहिँ होइन कुरा गरेर तपाईँको लागि हो, निःशुल्क छ, हामी बिहान 6 बजीदेखि खटिरहेका छौँ तपाईँको लागि भनेर चाहिँ एकदमै सम्झाउँछौँ, कुरा गर्छौँ। त्यसपछि जाँच गर्न मान्नुहुन्छ, मान्न त, तर भोकै छौँ, पैसा छैन, मोबाइल छैन, रातभरि सुतेका छैनौँ भन्ने जस्ता कुरा गर्नुहुन्छ हामीसँग यहाँ आइसकेर जाँच गर्ने बेलामा। र त्यो गर्ने क्रममा चाहिँ केहीलाई मात्र मलाई टाउको दुखेछ, मलाई ज्वरो आइरहेछ, मलाई अलिकति गाह्रो भएको छ भन्ने चाहिँ लगभग जस्तो हामीले 133जना जाँच गरेको छौँ भनेपछि आज एप्रोक्सिमेटली 5%, 100:5%को रेसियोमा चाहिँ यसो सिम्पल माइनर लक्षण भएको चाहिँ मात्र भेटाएका छौँ।
जसरी यो खुल्ला नाका भएको हुनाले यहाँ त हजारौँ यात्रु आवत जावत गर्छन्, अनि कसरी पहिचान गर्नुहुन्छ कि योलाई गर्ने योलाई नगर्ने भनेर?
हो, यो चाहिँ एकदमै महत्त्व मतलब जटिल क्वेसन छ यो हामीलाई पनि, किन भनेपछि हामी यहाँबाट लगभग पनि 10,000 भन्दा बढी मान्छे आउने जाने क्रम चलिरहेको हुन्छ। अनि हामीले पहिलो कुरा नेपालगञ्जको जुन लोकलमा साथीहरू हुनुहुन्छ, लोकल दाजुभाइ हुनुहुन्छ, उहाँलाई जाँच गर्दैनौँ है। र लोकल पनि यदि हामीले हेर्दै गर्दा यदि यो मान्छेमा डाउट छ, यदि यो मान्छेलाई एकदमै गाह्रो भएको छ भन्ने, किन हामी त अब ट्रेसिङ गर्ने, बाहिर स्क्रिनिङ गर्ने बसेको हुन्छौँ, जसले गर्दा हामीले हेरेर पनि यो मान्छेको अलिकति बडी ल्याङ्ग्वेजमा चाहिँ असर परिरहेको छ भनेर थाहा पाउँछौँ। त्यो केसमा मात्र लोकललाई हामीले जाँच गर्छौँ। तर सबैभन्दा बढी प्राथमिकता भनेको चाहिँ हामीले जुन काला पहाडबाट कमाउन जानुभएको छ र 3 महिना, 4 महिना, 2 महिना, 1 वर्ष बसेर कमाएर फर्किनु भएको छ, उहाँहरूलाई चाहिँ विशेष जाँच गर्छौँ हामीले। र अहिलेको हाम्रो गाइडलाइन अनुसार चाहिँ एउटा पनि खोप लगाएको छैन भने उसलाई अवश्य जाँच गर्छौँ। यदि उसँग खोप कार्ड छैन र खोप लगाएको छैन भने अवश्य जाँच गर्छौँ। 2वटा खोप लगाएको छ तर उसलाई हेर्दै गर्दाखेरि उसलाई कतै पसिना आइरहेको छ, जो के भन्छ आछ्यु आछ्यु गर्दै आएको छ बाटोभरि, उसलाई हामीले ट्रेसिङ गर्छौँ। र अर्को भनेको चाहिँ अहिले 2 दिन भयो, आज र हिजोदेखि हामीले भ्याक्सिन पनि लगाउन सुरु गरेका छौँ। यहाँ अहिले हामीले भ्याक्सिन पनि लगाइरहेको छौँ, जसले गर्दा भ्याक्सिन लगाउनुपर्छ भनेर पनि उहाँहरू यहाँसम्म आइदिनुहुन्छ अहिले। र लगभग हामीले ट्रेसिङ गर्ने भनेको जस्तो कि एउटा ग्रुपमा 10 जनाको टिम आइरहेको छ, 10 जनाको टिम आइरहेको छ भने चाहिँ पुरैलाई जाँच गर्छौँ होइन। र के भन्छन्, त्यति जाँच गर्दै गर्दाखेरि लगभग सबैलाई त गर्दैनौँ पहिलो कुरा, किनभने धेरै व्यक्तिहरू छन् होइन। तर हामीले अब जो एकदमै 3 महिना 4 महिना लङ टर्मसम्म बाहिर बसेको छ, जसले भ्याक्सिन लगाएको छैन, एउटा मात्र लगाएको छ, दुईवटा लगाएको छैन, अथवा दुईवटा लगाएको छ तेस्रो बुस्टर डोज लगाएको छैन भनेपछि यस्तो व्यक्तिहरूलाई चाहिँ विशेष हामीले जाँच गर्ने गर्छौँ।
जसरी खोप नलगाएका कति फेला परिरहेका छन्?
खोप लगाउँदै नलगाएका त त्यस्तो हामीले अहिले चाहिँ लगभगले खोप लगाएकै हुन्छन्, तर आजैको रिपोर्ट हेर्ने हो भनेपछि हामीसँग लगभग 100 जनाको हाराहारीमा आज हामीले खोप लगायौँ।
ए, 100 जनालाई खोप लगाउनु भयो।
तर चरणअनुसार कसैले खोपै नलगाएकोलाई फर्स्ट डोज लगायौँ, कसैले एउटा डोज लगाएको छ भने सेकेन्ड डोज लगायौँ, कसैले फर्स्ट र सेकेन्ड डोज लगाएको छ भनेपछि बुस्टर डोज लगायौँ। यो सबै समग्र जोडेर चाहिँ आज यतिको रेसियोमा चाहिँ खोप लगाएका छौँ।
100 जनालाई।
हिजो 56 जना, आज 100 जनाको हाराहारीमा।
अनि पहिलो डोज लगाएकालाई यहाँबाट के सुझाव सल्लाह दिनुभयो? यो दोस्रो डोज लगाउन कुन समयमा लगाउने हो, कसरी लगाउने हो, कहाँ लगाउने हो, त्यो सिकाउनु भयो?
हजुर, सिकाउनु भयो भन्दा पनि हामीले उहाँको खोप कार्ड हेर्छौँ। खोप कार्ड हेरेपछि 1 महिना पुरा भएको छ भने सेकेन्ड डोज हामी लगाउने गरेका छौँ र 3 महिना पुरा भएको छ भने थर्ड डोज लगाउने गरेका छौँ। र उहाँको कार्डमै डेट लेखेको हुन्छ, त्यो डेट लेखेको अनुसार सर तपाईँको टाइम पुरा भएको रहेछ, 6 महिना 7 महिना भइसक्यो, तपाईँले एउटा डोज मात्र लगाउनु भएको रहेछ, हामीसँग सेकेन्ड डोज पनि एभाइलेबल छ, अब यो यहाँदेखि लगाएर जानुहोस्, तपाईँको सम्बन्धित पालिकामा चाहिँ उपलब्ध नहुन सक्छ, यहाँ उपलब्ध भइरहेको बेलामा लगाएर जानुभयो भने तपाईँलाई सजिलो भन्ने खालको काउन्सिलिङहरू चाहिँ गरेर लगाउने गरेका छौँ।
अनि कार्ड नभएकाहरूलाई के गर्नुभएछ?
कार्ड दुईवटा केस हो, यसमा पनि दुईवटा केस छ सर।
खोप त लगाएछन् तर कार्ड बोके छैनन्।
कस्तो केस छ भनेपछि धेरै जसोले कोभिसिल्ड जुन इन्डियामा उपलब्ध छ त्यो भ्याक्सिन लगाएर आउनुहुन्छ र उहाँहरूसँग त्यो फोटोकपी पान्नावाला चाहिँ कार्ड हुन्छ, कागज हुन्छ, नभएपछि मोबाइलमा म्यासेज आउँछ उहाँहरूको, उहाँहरूसँग अथेन्टिक कार्ड चाहिँ हुँदैन नेपालको। र हामीले यहाँ त नेपालमा भ्याक्सिन लगाउँछौँ, इन्डियाको कार्ड त अब अपडेट गर्न मिल्दैन, त्यसले गर्दा हामीले उहाँलाई नयाँ कार्ड बनाएर दिन्छौँ। नयाँ कार्डमा जस्तो थर्ड डोज बुस्टर डोज लगाएको छौँ भनेपछि फर्स्ट र सेकेन्ड छोडिदिन्छौँ, बुस्टर डोज मात्र आजको डेट यति हो भनेर चाहिँ लेखेर साइन गरेर त्यो डोज लगाएर दिने गर्छौँ उहाँलाई, अनि कार्ड बनाएर दिन्छौँ।
जसले कोभिड पोजिटिभ देखिएकाहरूलाई घर जानको लागि तपाईँहरू छोडिदिनुहुन्छ यहाँबाट, अनि त्यहाँ गएर उनले आफ्नो स्वास्थ्यप्रति ख्याल गरेनन्, गाउँ टोलमै घुम्दिए, घर परिवारमा घुलमिल गरेपछि कोभिड त बढ्छ त्यहाँ।
पर्छ।
त्यसको रिपोर्टिङ सम्बन्धित पालिका वा सम्बन्धित जिल्लाका कुनै निकायलाई गर्नुभएछ?
हामी हेल्थ डेस्कले चाहिँ डाइरेक्टली हामीले सम्बन्धित पालिकाहरूसँग चाहिँ कोअर्डिनेसन गरेको छैनौँ, सायद हामीले गरेको छैनौँ। यसको चाहिँ फलोअप, यसको कोअर्डिनेसनको पार्ट चाहिँ हाम्रो नगरपालिका, हाम्रो डिसिएमसी, हाम्रो सिडिओ कार्यालयले चाहिँ विशेष भूमिका निर्वाह गर्छ यो कुरामा। अनि अब तपाईँले जस्तै भन्नुभयो कि हामीले यहाँबाट पठाएको जुन पोजिटिभ केस छ उसले त्यहाँ गएर लापरवाही गर्यो, केयरलेस गर्यो र ऊ बजार यताउता घुमेर कोभिड सर्यो भनेपछि चाहिँ सम्बन्धित निकाय पालिकाले यसलाई कसरी कोअर्डिनेसन गर्छ भन्ने कुरा जुन तपाईँले मलाई प्रश्न गर्नुभयो, यो कुरामा चाहिँ अब हामीले यहाँ हुन्जेल उहाँसँग हामीले चाहिँ हाम्रो काम भनेको जाँच गर्ने हो। यहाँ हामी जाँच गर्छौँ, जाँच गरेर पोजिटिभ केस आएको छ भनेपछि यदि हाम्रो यहाँ आइसोलेसन व्यवस्थापन भइरहेको छ भने हामी उहाँलाई यहीँ व्यवस्थापन गर्छौँ, छैन भनेपछि उहाँलाई सहज हुने तरिकाले उहाँलाई पालिकामा व्यवस्थापन गरिदिन्छौँ, उहाँसम्म जानुहोस्, घर जानुहोस्, ख्याल गरेर जानु होला, गाह्रो कोहीसँग लसपस नगर्नु होला भनेर चाहिँ पठाइदिन्छौँ। अब त्यहाँ गएर उहाँ लापरवाही गर्नुभयो भनेपछि अब त्यहीँको सम्बन्धित पालिका निकायले उहाँलाई ट्रेस गर्छ त्यसपछि।
जसरी उहाँको डाटा लिने काम पनि त गर्नुभयो होला पक्कै पनि, अनि त्यसपछि उनलाई फलोअप गर्ने काम तपाईँहरूको यो सेन्टरबाट भएको छ फोन मार्फत पोजिटिभ केसलाई?
हजुर, पोजिटिभ केसलाई छैन, भएको छैन,
छैन, त्यस्तो गर्नुभएको छैन।
त्यो चाहिँ भएको छैन, सायद भएको छैन हुन चाहिँ। जस्तो कुनै अब जस्तो टिबीको हकमा चाहिँ हुन्छ, मलेरियाको हकमा पनि भइरहेछ, अनि अब एचआइभीको पोजिटिभ केस चाहिँ हामीले यहाँबाट चाहिँ पाएको छैनौँ अहिलेसम्म, टेस्ट गरे तापनि। मलेरिया र टिबीको चाहिँ पाएका छौँ, त्यसको चाहिँ ट्रेस हुन्छ, फोन गरेर अपडेट गरेर। कोभिडको केसमा चाहिँ लक्षण चिन्ह आएको छ भनेपछि तपाईँले सम्बन्धित पालिकामा आफैले नै आफ्नो मलाई समस्या, स्वास्थ्य समस्या भएको छ भनेर चाहिँ आफै जानु होला। तर हामीले यहाँदेखि चाहिँ 5 दिनपछि एक हप्तापछि यहाँबाट चाहिँ फलोअप गरेका छैनौँ।
अन्तिममा यो बर्डरको कोरोना हटस्पट नै भनौँ बस्नुभएछ तपाईँहरू, डर लाग्दैन?
बहुत डर लाग्छ, डर त बहुत लाग्छ। स्वयं यहीँ स्टाफ पनि सायद तपाईँले पनि सुन्नुभयो होला होइन, अस्ति यो सेकेन्ड कोभिडको बेलामा हाम्रो आधाभन्दा बढी स्टाफ एकैचोटि पोजिटिभ आउनुभएको थियो। त्यो बेलामा त यहाँ त अब त्यो के कस्तो भनेपछि के गर्ने के नगर्ने भन्ने हामी होपलेस भइसकेको थियौँ। म आफै पनि पोजिटिभ आएको थिएँ। अब पोजिटिभ आइयो, अब फर्स्ट लकडाउनमा त म घरै बसिनँ, म आफै पनि घर बसिनँ। नेपालगञ्जमा डेरामा, नेपालगञ्जमै घर भए तापनि कोठा भाडा लिएर बसेको म। अनि त्यस्तै गरी कतिजना पनि भाडामा बस्छन्। अनि अहिले पनि सेकेन्ड टाइममा पोजिटिभ हुने बेलामा चाहिँ पछाडिबाट ढोका खोलेर आफ्नो कोठामा मात्र बस्ने, आफ्नो टोयलेट मात्र युज गर्ने र त्यो तरिकाले चाहिँ आफूले केयर गरेँ मैले होइन। डर त एकदम लाग्छ, किनभने अब पोजिटिभ भइयो तर केही पनि लक्षण चिन्ह देखिएन भनेपछि त केही फरक परेन, तर लक्षण चिन्ह देखियो भनेपछि अब स्वयं अब हाम्रो त कोरोना बिमा पनि छैन, हाम्रो बिमा पनि छैन, बिमा छैन।
छैन कोरोना बिमा।
अब हामी स्वयंले आफै गरे मात्र हो अहिलेको केसमा चाहिँ, तर हाम्रो बिमा छैन। अनि अब सायद बिमा त छैन होइन, अब खर्च पनि अब के भन्छ उपलब्ध भएअनुसार त भेरी अस्पतालमा पाइने औषधिहरू यदि ले हामीलाई सजिलो बनाउँछ भनेपछि हामी त्यो अनुसारले अब के हुन्छ लेटरहरू लेखेर हुन्छ के गरेर हुन्छ, नगरपालिकाले हामीलाई त्यो कुरामा सपोर्ट गर्ला, हेल्थ डेस्कले गर्ला, त्यो अनुसारले गर्छौँ। नत्र भने चाहिँ डर छ। अब अहिले त एकदमै एक्टिभ केस छैन, जसले गर्दा हामी मास्क नलाएर पनि अहिले बेला बेलामा सास फेरेर आएको हुन्छौँ। तर जति बेला एक्टिभ हुन्छ यहाँ केस, शरीरभित्र पसिना आइरहेको हुन्छ, बाहिर मान्छेको चिन्दिन्न, पुरै पिपी लगाएर, पुरै गाउन लगाएर, फेस सिल्ड लगाएर 6-6 घन्टा 8-8 घन्टासम्म बस्नुपर्छ। अनि त्यति गर्दा गर्दा पनि पोजिटिभ हुन्छौँ। अनि पोजिटिभ भइसकेपछि अब लक्षण चिन्ह देखिएन भने त हे प्रभु भनेर चाहिँ सुकर मनाउँछौँ होइन। र अब गाह्रो भयो। अस्ति गएकै सेकेन्ड लकडाउनमा हाम्रो एकजना साथी सिकिस्त भएको थियो, यही हेल्थ डेस्ककै हाम्रो ल्याबमा काम गर्ने एकजना साथी हुनुहुन्छ, सिकिस्त बिरामी हुनुभएको थियो, बेडबाट उठ्न नसक्ने हुनुभएको थियो उहाँ चाहिँ। हामी त नर्मलै थियौँ, उहाँ गाह्रो भएपछि उहाँलाई तुरुन्तै भेरी अस्पतालमा लगेर ट्रिटमेन्ट गराएको हामीले। तर हामी एउटा चाहिँ हाम्रो आत्मबल चाहिँ खै किन 2 वर्ष 1.5 वर्ष हुन थाल्यो काम गर्न थालेर यहाँ आत्मबल र आत्मविश्वास चाहिँ एकदमै मजबुत भइसकेको छ हाम्रो यहाँ। पोजिटिभ आए आओस् देखा जाला भनेर चाहिँ लागि परेका छौँ हामी यहाँ। र आयो भने पनि अब हेरौँ के हुन्छ भनेर चाहिँ गरिरहेको छौँ।
घर परिवारबाट प्रेसर हुँदैन काम छोड्न त्यति बेला भयो कि भएन?
मलाई त पर्सनल्ली मलाई त मम्मीले त धेरै गाली गर्नुभएको होइन, बेकारमा पढाएछु स्वास्थ्य लाइन भनेर चाहिँ धेरै भन्नुभएको होइन। तर पनि अब समाजको जिम्मेवार अङ्ग भइसकेपछि चाहिँ अब तेस्रो चौथो अङ्ग भइसकेपछि अब हामी पनि नागरिक हो होइन। अब स्वयं जबसम्म हामी सचेत हुँदैनौँ हामीले अरूलाई सचेत कसरी बनाउँछौँ, जसले गर्दा घर परिवारको प्रेसर त हुन्छ, किन नहुनु। अब आफ्नो छोरा आफ्नो छोरी होइन त्यस्तो जोखिममा काम गरेर आएको छ, केही भइहाल्यो भने त गाह्रो हो नि त। तर पनि अब बुझ्नुहुन्छ कि राम्रै काम गर्दैछन् छोराछोरीले, जे भए पनि केहीको ज्यान बचाइरहेछन्। मेरै ड्याड पोजिटिभ भएर फेरि अस्पतालमा आइसोलेसनमा हुनुहुन्थ्यो, 70, 68 SpO2 झरिसकेको थियो। त्यति बेलामा चाहिँ म स्वास्थ्यकर्मी भएर नै मैले मेरो ड्याडलाई चाहिँ 4-5 दिनमै आइसोलेसनबाट निकालेर लगेँ। यदि नपढेको भइदिए, स्वास्थ्य लाइनको मलाई जानकारी नभएको भइदिए सायद केही दुर्घटनाहरू हुने सम्भावना पनि हुनसक्थ्यो कि। तर कतै न कतै छ, अब परिवारले सपोर्ट पनि गर्छ, बेला बखतमा डर पनि मान्छ, आफूलाई पनि डर लाग्छ, डर लागे तापनि मजबुत भएर, मजबुत खम्बा भएर, म एक्लै होइन, यहाँ 15-20 जना स्टाफ छौँ, एकअर्कालाई हौसला दिँदै लागेका छौँ। लाग्न चाहिँ अब देखा जाला जे होला होला, ज्यानको जोखिम, आफ्नो ज्यानको जोखिम भन्दा पनि आफू सहजै भएर सहजता अपनाएर अरूलाई चाहिँ बचाउन पर्छ भनेर लागेका छौँ।
विवाहित हो कि
छैन, विवाह गरे छैन, अविवाहित नै छु।
बिहे गर्नु भएन? गर्ने इरादा कहिलेसम्म हो?
छैन, अझ नै 2-3 वर्ष छैन बिहा गर्ने हो, अझ नै केही गर्न छ भनेर चाहिँ।
अन्तिममा यस बार्डरबाट आवात जावत गर्ने नागरिकहरूलाई कोरोना सचेतना सम्बन्धी केही सन्देश छ भने हाम्रो यो सो हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई केही सन्देश, मेसेज।
अन्तिममा जति पनि दाजुभाइ दिदीबहिनीहरू इन्डियादेखि नेपाल प्रवेश गर्नुहुन्छ बोर्डरदेखि, उहाँहरूलाई एउटै कुरा के भन्न चाहन्छु भनेपछि तपाईँहरूको लागि हामी बोर्डरमै बसेका छौँ। बिहान 6 बजेदेखि रातिको 8-9 बजेसम्म हामी यहीँ बसेका छौँ। सरकारले निःशुल्क गरेको छ। तपाईँको स्वास्थ्य राम्रो हुनपर्छ, सुरक्षित हुनपर्छ भनेर सरकारले विभिन्न प्रोग्रामको मार्फतबाट चाहिँ बोर्डरमा हामीलाई खटाएको छ। जसले गर्दा तपाईँ बोर्डरमा आउँदै हुनुहुन्छ भनेपछि हामी यहीँ छौँ, सक्नुहुन्छ जाँच गराएर जानुहोस्, फ्रीमा छ। तपाईँले जाँच गराएर जानुभयो भनेपछि तपाईँ आफै सेक्योर हुनुहुन्छ, मलाई केही पनि छैन, म निर्धक्क भएर घर जान्छु। र यदि नेपालमै बस्नुभएको दाजुभाइ दिदीबहिनीले पनि मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भनेपछि तपाईँको कोही आफन्तहरू, कोही पनि व्यक्ति इन्डियाबाट नेपाल प्रवेश गर्दै हुनुहुन्छ भनेपछि उहाँहरूलाई सकेसम्म बोर्डरमा जाँच हुन्छ, बोर्डरमा स्वास्थ्य शाखा छ, हेल्थ डेस्क छ, त्यहाँ कोरोना, मलेरिया, टिबी, एचआइभी जाँच हुन्छ, त्यहाँ गएर जाँच गराउनुहोस्, जाँच गराएर मजाले घरसम्म आउनुहोस् भनेर पनि सेयर गरिदिनु होला भनेर भन्न चाहन्छु।
हस्, कुराकानीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।